पञ्चकोशी आर्था डाँडाखर्क समाज पोखरा आमा समूहर्बे नेतृत्वरी तान सदस्य अपाङ्ग असहाय जोगोलै तोबरी चमने बालो सुख दुःख सेवरी मानव आश्रम याल। च ता तियाबे तौम तार। पोखरा हेम्जा स्थित मानव आश्रम गो चु। 2069 सालरी हेटौँडा अहिले सुरु लब चु मानव आश्रम तोगो पोखरा सुदे शाखा मु। संस्थाए बारे छैले बिम संस्थाए अभियन्ता मणिकला नेपाली।
यो मानव सेवा आश्रम विशेष गरी 2069 सालबाट सुरु भएर, मकवानपुर हेटौँडाबाट सुरु भएर अहिले हाम्रो देशभरि सातै प्रदेशमा 16 जिल्लामा 22वटा सेवा केन्द्रहरू सुरु भइरहेको छ। अहिले कम्तीमा पनि यो मानव सेवा आश्रम चाहिँ जो सडकपेटीमा हुनुहुन्छ, जसको कोही पनि छैन, जसले केही गर्न सक्दैन, जो मानसिक समस्या छ, त्यस्ता व्यक्तिहरूलाई आश्रय दिइरहेको छ। कम्तीमा हाम्रो यो नेपालभरि नै हाम्रो 1700 भन्दा बढी बुवाहरू, आमाहरू यसरी आश्रय लिइराख्नु भएको छ।
जौले दीनदुखीलाई बेसहारा जोगोलाई आश्रय पिब तान नेपाली दयालु दानी जोगोइ साथ सहयोगै लमा सफल तबगो। जौले दीनदुखी असहाय जोगोइ छ्याप जीवन योइम। छैलिन पञ्चकोशी आर्था डाँडाखर्क समाज पोखराबे आमा समूह सुदे सेवा भाव किसी थमलै चुरसम्म भइम। पुस महिनार्बे ङ्युब खुबरी टोब क्वै किसी चु पुसै 8 गते तान आमा समूह लगायत समाजर्बे सदस्य जोगो थेब समूह तसी यालो।
हाम्रो पञ्चकोशी समाजमा हामी मिटिङ राख्यौँ, आमाहरूले बाबाहरू मिलेर मिटिङ राख्दाखेरि यो कुराहरू भयो। त्यहाँ हुँदाखेरि हुन्छ त नि, हामी सबै मिलेर जाऊँ, हातेमालो गरेर थोपो थोपोले समुद्र बन्ने हो भनेर त्यो मिटिङमा यो कुराहरू मैले कुरा राखेँ एउटा अध्यक्षको नाताले। अनि सबै बाबा आमाहरू एकदमै खुसी हुनुभयो र सबै सहयोगहरू पनि जुट्यो। आफ्नो मान्छेलाई देश विदेश जतासुकैबाट थोरै धेरै थोरै सहयोग आयो।
तान कृषि भव सहयोग सामग्री गृह औपचारिक कार्यक्रम लसी वितरण ललो। च कार्यक्रमर्बे अध्यक्षता पञ्चकोशी आर्था डाँडाखर्क समाज पोखरार्बे आमा समूहर्बे अध्यक्ष रुकमणी तमुइ ललो। प्रमुख अतिथिरी समाजर्बे सल्लाहकार क्याप्टेन लाल प्रसाद तमु मुला। छैलिन समाजर्बे ले गण्यमान्य व्यक्तित्व लगायत आश्रमर्बे सहयोगी जोगोइ सहभागिता मुला। कार्यक्रमरी विभिन्न वक्ता जोगोइ थमै थमै शुभकामना सुदे पिला।
यो भनेको आश्रयस्थल हो। मेरो दिवंगत हुनुभएका मेरो बुवाको आत्माको चिर शान्तिको लागि म, मेरो बुवा र म अहिले यहाँ उपस्थित भएको छु। हामीलाई आत्मा शान्ति प्राप्त भएको छ, किनभने मृत्यु भएको त मृत्यु भयो, तर हामी जीवित भएकोहरू जीवित रहनुपर्छ। सकेसम्म हामी सुखका साथ जीवित रहनुपर्छ। एक आपसमा सहयोगको भावना लिएर जीवित रहनुपर्छ। सक्नेले नसक्नेलाई, बलले निर्धोलाई, हुनेले नहुनेलाई, तपाईसँग जे छ त्यो दिएर र अरूसँग जे छ त्यो लिएर हामीले एक आपसमा सहयोग गर्नेलाई नै समाज भन्छौँ।
यो समाजमा चाहिँ यस्तो खालको चाहिँ एउटा चाहिँ सन्देश पुग्ने छ कि हामीले जसरी चाहिँ यो मानव सेवा आश्रमलाई चाहिँ सहयोग गर्‍यौँ, त्यसरी अरू अरू समाजहरू पनि आएर, अरू अरू मानव व्यक्तित्वहरू आएर पनि यो समाजलाई चाहिँ सहयोग गर्नुपर्छ, मानवताको चाहिँ सेवा गर्नुपर्छ भन्ने जुन एउटा चाहिँ विशाल चाहिँ एउटा चाहिँ विचार लिएर चाहिँ आएको छ र त्यसलाई यो समाजले त्यो सन्देश चाहिँ यसले चाहिँ प्रवाह गर्नेछ भन्ने कुरो चाहिँ लागेको चाहिँ छ।
क्रोसिनगो आर्था डाँडाखर्क समाज आमा समूह तोगो थमै मात्र सेवा आलैमु, तानलै छ्याप समाज सेवा लब सन्देश सुदे पिमु। छोब कार्यक्रमै संयोजक आमा समूहर्बे उपाध्यक्ष गान्धी तमुइ कार्यक्रम सञ्चालन ललो।
श्री पञ्चकोशी आर्था डाँडाखर्क समाज आमा समूह पोखराले आज मानव आश्रममा एउटा सानो कार्यक्रम आयोजना गरिरहेका छौँ।
मानव सेवा आश्रम जो स्थापना गरेर बाटामा हिँडिएका, भौतारिएका ती मनहरूलाई, ती मान्छेहरूलाई आश्रमवास दिनुभयो। आदरणीय व्यक्तित्व, युवा व्यक्तित्व, अहिले यो कलियुगको उहाँ भगवान पनि भने पनि हुन्छ, भगवान बुद्ध भने पनि हुन्छ, जो रामजी अधिकारीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यसरी उहाँ एकजना व्यक्तिले अभियान गरेको यो मानव सेवा आश्रम भने हामी सम्पूर्णले यसरी नै हामीले चाहिँ हाम्रो ल्होसार, गुरुङहरूको ल्होसारको कार्यक्रम, तटक फटकको कार्यक्रमलाई हामीलाई थाती राख्दै विकृतिरहित समाजको हामीले निर्माण गर्नुपर्छ भन्ने जस्तो लाग्छ। र यस्तो मानव आश्रमहरूमा दीन दुखीहरूलाई हामीले सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ र सम्पूर्णलाई पनि म यही अनुरोध गर्न चाहन्छु।
आश्रमरी आश्रित खिब माब अपाङ्ग असहाय लगायत कर्मचारी तान लसी 110 जनालाई टोब क्वाइ हुड वितरण ललो। छोब खुबरी तानै लल क्वाइ योमा बेल्ले सैतलो।
विशेष त म आज जुन पञ्चकोशी आमा समूहले हामीलाई जुन सपोर्ट गर्नुभयो, यहाँलाई हार्दिक धन्यवाद। यहाँ सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यहाँहरूको साथ यसरी नै पाइराख्न पाऊँ र यस्तै आमा समूह, विभिन्न व्यक्तिहरू, विभिन्न दाताहरूले नै यो मानव सेवा आश्रमलाई सबैजनाको मुठी मुठीकै सहयोगबाट नै यो मानव सेवा आश्रम सञ्चालन भइरहेको छ। आज विशेष गरी पञ्चकोशी आमा समूहको साथ पाएका छौँ। म यहाँ सबैलाई धन्यवाद, आभार प्रकट गर्न चाहन्छु।
टोब कोही मात्र आङी चर मुब तानलाई भोजन दान सुदे ललो। भोजनरी खीर वितरण ललो। खुबरी लल लल खीर चलियब तान बेल्ले सैतोलो।
कार्यक्रम जो यहाँको जग्गादाता ज्यू पनि आइदिनु भयो, भवन निर्माण समितिको उपाध्यक्षज्यू पनि आउनुभयो, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभयो हैन महानुभावहरू र सिङ्गो समाजको आदरणीय व्यक्तित्वहरू अनि आमा समूहका आदरणीय व्यक्तित्वहरू मात्र नभइकन देश विदेशबाट रहनुभएका सम्पूर्णले हामीलाई चाहिँ सहयोग गर्नुभयो, दान गर्नुभयो हैन। त्यसकै अनुरूप हाम्रो यो कार्यक्रम सफल भएको जस्तो मलाई लाग्छ।
तान कृषि एकजुट तसी के लम दिनदुखी जोगै टोब क्वाइ यैमो लिब चबसी चलियैमो। क्रोसेनले पञ्चकोशी आर्थ डाँडाखर्क समाज पोखरा आमा समूह तानलाई मानव सेवा लब सन्देश पिमु। छैली सफल कार्यक्रम तम आमा अध्यक्ष बेल्ले खुसी मुल। च हिसाबैन तानलाई छैली धन्यवाद पिम।
आज सम्पूर्ण मेरो सहयोगी दादाहरू, मेरो बाबा आमाहरू, पञ्चकोशीको बाबा आमाहरू, संरक्षक मेरो मामा क्याप्रसाद लालप्रसाद गुरुङज्यू, सब इन्सपेक्टर मेरो देवर अध्यक्ष कमल गुरुङज्यू र आमा समूहका मेरो निवर्तमान अध्यक्ष मेरो भगवती, मेरो नन्द भगवती गुरुङज्यू, पहिलाको सचिव अहिलेको उपाध्यक्ष मेरो गान्धी गुरुङ, मेरो बुहारी, हामी सबै बाबा आमाहरू मिलेर यहाँ आएको छौँ। उहाँहरूले धेरै सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।